नमस्कार। सेयर बजार आफैमा जोखिमको क्षेत्र हो। यहाँ प्रवेश गर्दाखेरि एकदमै राम्रोसँग अध्ययन गरेर मात्र प्रवेश गर्नु चाहिँ बेस्ट हुन्छ। त्यसै गरेर अहिलेको सिचुएसनमा हेर्ने हो भने असार मसान्तको क्लोजिङको इफेक्ट पनि सकिसकेको र साउन महिनाको सुरुवात त्यही दिन आगामी दिनबाट हुने भएको कारणले गर्दा पनि अझ पनि हामी नर्मल्ली पनि प्रवेश गर्न सकिने अवस्थामा छौँ। तर समग्रमा भन्दाखेरि एउटा राम्रो मुभ आइसकेको छ। त्यो भएर चाहिँ सेक्टर वाइजली हेर्दा अर्थात् हामीले स्टक वाइजली हेर्दा पनि नबढेका अर्थात् कम बढेका स्टक हेर्नु अर्थात् कम बढेको सेक्टरमा प्रवेश गर्नु चाहिँ बेस्ट हुन्छ न्यू प्रवेशको लागि भने। र हामीसँग भएको स्टकहरूमा भने रियाड गर्न सकिने अवस्था रहेको छ। अहिले सेलिङ गर्ने भन्दा पनि वेट एन्ड सीमा बसेर रियाड गर्नु नै बेस्ट हुन्छ र त्यसैले नै जित्छ। जहाँ कि आजको समग्र नेप्से इन्डेक्स हेर्ने हो भने 2794.78 बिन्दुमा चाहिँ गएर क्लोज भएको छ। 34.61 अङ्कको वृद्धि आएको छ र आजको दिनमा 193वटा कम्पनी चाहिँ ग्रिन सिग्नलमा क्लोज भएका छन् भने 55वटा कम्पनी रेड सिग्नलमा क्लोज भएका छन्। र त्यसै गरेर आजको दिनमा हामीले टप गेनरबाट हेर्ने हो भने केबिएलडी 90 रहेको छ, जुन 10%को वृद्धि भएर आजको दिनमा 1412मा गएर क्लोज भएको छ। र त्यसै गरेर टिएसएचएल जुन 3 स्टार हाइड्रो पावर रहेको छ, 10% वृद्धि भएको छ। अब हाइड्रो पावरमा पनि केही मुभ आउन थालेको हो कि भन्ने हामीले देख्छौँ। समग्रमा भन्दाखेरि हाइड्रो पावरमा अहिले सेक्टर वाइजली त्यति ठुलो मुभ भने आइसकेको छैन, तर पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। ब्याङ्किङ सेक्टरमा भने एकदमै राम्रो मुभ आएको छ। र त्यसै गरेर जिआरडिबिएल जुन डेभलपमेन्ट ब्याङ्कबाट ग्रिन डेभलपमेन्ट ब्याङ्क रहेको छ 8%को वृद्धि र एनआइबिएलएसटिएफ रहेको छ 8.32%को वृद्धि। अप्पर हेवा खोला रहेको छ आज 8%को वृद्धि। यसको चाहिँ अनलकिङ डेट लगभग 16 तारिक 7 महिना 16 तारिक थियो र यसको अनलकिङ डेट पश्चात चाहिँ यसमा पनि एउटा राम्रो मुभ हामीले देख्न सक्छौँ। त्यसै गरेर टप गेनरमा सिओआरबिएल रहेको छ जुन 8%को बढोत्तरी अनि एफओडब्लुएडी रहेको छ 7%को बढोत्तरी, बिपिसिएल रहेको छ 6.79%को बढोत्तरी लगायतको एमएमएफ 1 रहेको छ 6.68%को बढोत्तरी। त्यसै गरेर एमडिबी मैले हजुरहरूलाई बारम्बार भनेको थिएँ डेभलपमेन्ट ब्याङ्कमा नबढेको सेक्टर जसले चाहिँ आज 6.60%को वृद्धि आएको छ। त्यसै गरेर आज 5% 6%को बढोत्तरी चाहिँ धेरै नै स्टकहरूमा हामीले फेला पार्न सक्छौँ। जुन माइक्रो फाइनेन्स सेक्टर, जुन हाइड्रो पावर अर्थात् हाइड्रो पावर सेक्टर लगायतको ब्याङ्किङ सेक्टरमा पनि 3% 4%को वृद्धि चाहिँ आज हामीले एकदमै राम्रोसँग फेला पार्न सक्छौँ। माइक्रो फाइनेन्समा जुन यो मेरो माइक्रो फाइनेन्स छ अझ पनि हामीले एड गर्न सकिने अवस्था रहेको छ, तर बढ्न भने राम्रो बढिसकेको छ। हामीले जुनसुकै स्टकमा पनि अब एड गर्दाखेरि भने बजार यदि घट्छ भनेदेखि निस्किने पाराले चाहिँ एड गर्न सकिने अवस्था रहेको छ, किन भन्दा त्यति ठुलो बढोत्तरी पनि आइसकेको छैन। र त्यो भएको कारणले गर्दाखेरि हामी समग्रमा बजारमा एड गर्न सक्छौँ, तर यदि बजार घटेको सिचुएसनमा भने निस्किन सक्ने पाराले प्रवेश गर्नु बेस्ट हुन्छ। त्यसै गरेर आज हामीले टप लुजरबाट हेर्ने हो भने एमकेएचएल रहेको छ, एनएबिबिसी रहेको छ। एमकेएचएल 7%को जुन 7% घटेको छ, यसमा चाहिँ राम्रो बढोत्तरी आएको थियो, त्यस कारणले गर्दाखेरि पनि घट्नु पनि स्वाभाविकै मानिन्छ। र त्यसै गरेर एनएबिबिसी 2%को गिरावट आएको छ। एसबिआइडी 83 2.31%को गिरावट। आज गिरावटमा भने त्यति ठुलो चाप देखिँदैन, नर्मल भनेको एकदमै थोरै पर्सेन्टले चाहिँ घटेको देख्न सकिन्छ। जसरी जुन बजार बढ्दाखेरि राम्रो मुभ आएको छ भने घट्दाखेरि भने राम्रो पर्सेन्ट छैन, थोरै मात्रामा घटेको छ। त्यो भएर पनि हामी बजारमा अझ पनि प्रवेश गर्न सक्छौँ। र आजको दिनमा टप टर्नओभरबाट हेर्ने हो भने बिपिसिएल रहेको छ, राधि, एसएचपिसी, एलबिबिएल, साहस लगायतका कम्पनी टप टर्नओभरमा छन् भने टप भोल्युमबाट हेर्ने हो भने एसबिसिएफ, पिआरएसएफ, एनएसआइएफ 2, केएसवाई, एचएडिसिएलपी लगायतको कम्पनीहरू रहेका छन्। र टप ट्रान्जेक्सनबाट हेर्ने हो भने बिपिसिएल, साहस, राधि, एनआइसिए, एसएचपिसी लगायतका कम्पनी रहेको छन्। जहाँ कि हामी एनआइसिएमा चाहिँ राम्रोसँग घटेको कारणले गर्दा एनआइसी एसिया ब्याङ्कमा अझ पनि प्रवेश गर्न सकिन्छ, जसले अस्तिको दिनमा सर्किटको लेभलमा पनि कारोबार त गरेको छ, जे भए पनि राम्रोसँग घटेको कारणले गर्दा बढ्नु एड गर्न सकिन्छ। र कमर्सियल ब्याङ्कबाट हेर्ने हो भने केबिएल खासै बढेको छैन जहाँ कि अरूको तुलनामा, त्यो भएर त्यसमा पनि एड गर्न सकिने देखिन्छ। त्यसै गरेर आजको दिनमा मार्केट समरी हेर्ने हो भने अहिले मार्केटमा चाहिँ एकदमै राम्रो भोल्युमको साथ आजको दिन कारोबार भएको देख्न सकिन्छ। 14 अर्ब 3 करोड बराबरको भन्दा बढीको भोल्युममा चाहिँ कारोबार भएको छ। यदि भोलिको दिनमा योभन्दा बढी भोल्युमको साथ बजार बढ्छ भनेदेखि हामी मजाले एड गर्न सक्छौँ सर्ट टर्म तथा मिड टर्मको लागि। तर अहिले एड गरेको बजारमा चाहिँ हामीले यति कुरा विचार गर्नुपर्छ कि यदि बजार घट्छ भनेदेखि चाहिँ त्यो स्टकबाट हामीले निस्किन सक्नुपर्छ, अर्थात् तल गइसकेपछि केही डब्लुसिसी कम गर्न सक्ने पाराले प्रवेश गर्नुपर्छ। अहिले राम्रोसँग बढिसकेको कारणले गर्दा मैले हजुरहरूलाई 2600को लेभलमा नै भनेको थिएँ, अहिले लगभग 2800को लेभल भइसक्यो। बजार प्रवेश गर्दाखेरि चाहिँ अब प्रवेश गर्दा भने निस्किन सक्ने पाराले प्रवेश गर्नु चाहिँ बेस्ट हुन्छ। समग्रमा हामीले नेप्से इन्डेक्सलाई क्यान्डल वाइजली हेर्ने हो भने चाहिँ जुन यो 2600को लेभलमा मैले हजुरहरूलाई प्रवेश गर्दा हुन्छ हुन्छ भनेर बारम्बार भनिरहेको नै थिएँ र त्यस पछाडि चाहिँ एउटा राम्रो मुभ आएर बसेको छ। र जुन यो 2720को एरियामा पनि मैले हजुरहरूलाई भनेको थिएँ, यदि 2720लाई भोल्युमसहित ब्रेकआउट गर्यो भने हामी मजाले एड गर्न सकिन्छ भनेर भनेको थिएँ र त्यसमा पनि 2720लाई पनि राम्रोसँग चाहिँ ब्रेकआउट गरेर अहिले बजार चाहिँ 2794मा गएर बसेको छ। अहिलेको सिचुएसनमा भने हामीले नबढेका अर्थात् कम बढेका स्टक अर्थात् सेक्टरमा चाहिँ प्रवेश गर्नु बेस्ट हुन्छ भने बढिसकेको स्टकहरूमा नै न्यू इन्ट्रीको लागि वेट एन्ड सी गर्नु नै बेस्ट हुन्छ। तर समग्रमा भन्नुपर्दा बजार त्यति ठुलो बढोत्तरी भने आएको छैन, अझ पनि एड गर्न सकिन्छ, हामीले नर्मली प्रफिट राख्न सकिन्छ। हामीसँग जुनसुकै स्टक छ भनेदेखि त्यही स्टकमा एड गर्नु चाहिँ बेस्ट हुन्छ अहिलेको सिचुएसनमा। र अहिले बजारमा जुन असार मसान्तको इफेक्ट पनि सकियो र बजारमा चाहिँ मौद्रिक नीति पनि पोजिटिभ आएको छ। त्यो भएको कारणले गर्दा समग्रमा अझ पनि बिस्तारै जुन अहिलेको प्राइसमा अर्थात् लो कम बढेको मूल्य, कम मूल्य भएका अर्थात् कम बढेको कम्पनीहरूमा भने मजाले एड गर्न सकिने अवस्था रहेको छ। यदि आगामी दिनमा बजार चाहिँ जुन यो 2660 भन्दा तल जान्छ भनेदेखि स्टपलस गर्ने, अर्थात् 2720 भन्दा तल जान्छ भने स्टपलस गर्ने पाराले बजारमा हामी अझ पनि एड गर्न सक्छौँ। नर्मल पनि 2900को लेभल पुग्ने चान्स चाहिँ एकदमै प्रबल बन्दै आइरहेको छ जुन समग्र नेप्से इन्डेक्सबाट। त्यसै गरेर हामीले सेक्टर वाइजली हेर्ने हो भने हाइड्रो पावर सेक्टरमा अहिलेसम्म खासै मुभ आएको छैन। समग्रमा भन्नुपर्दा चाहिँ बजार बढ्दाखेरि हरेक सेक्टर घुम्दै घुम्दै बढिरहेको छ। अहिले डेभलपमेन्ट बैङ्क र कमर्सियल बैङ्कमा एउटा राम्रो मुभ आएको छ भने हाइड्रो पावर सेक्टरमा भने त्यति ठुलो मुभ आएको छैन। आजको दिनमा भने 46 अङ्कले बढेर चाहिँ 3646.78 अङ्कमा गएर क्लोज भएको छ। त्यो भएको कारणले गर्दा हाइड्रो पावर सेक्टरमा पनि हामी प्रवेश गर्न सक्छौँ, किन भन्दा मुभ आइसकेको छैन। समग्र नेप्से बढे तापनि हाइड्रो पावर सेक्टर भनेको बढेको छैन। सपोर्टमा बसेका र फन्डामेन्टल राम्रो भएका स्टकहरूमा भने हाइड्रो पावर सेक्टरबाट हामी प्रवेश गर्न सकिने अवस्था रहेको छ। यदि करेक्सन आउँछ भनेदेखि 3560को लेभलसम्म वेट गर्ने अर्थात् 3540सम्म वेट गर्नु बेस्ट हुन्छ भने बजार यहाँबाट बढ्न थाल्छ भनेदेखि हामीले इन्ट्राडे लोमा पारेर चाहिँ केही किता एड गर्न सकिने अवस्था रहेको छ सेक्टर वाइजली हेर्दा हाइड्रो पावर सेक्टरमा। त्यसै गरेर कमर्सियल बैङ्कबाट हेर्ने हो भने चाहिँ कमर्सियल बैङ्कमा मैले हजुरहरूलाई जुन यो 1340को लेभल हुँदैदेखिबाट भनेको थिएँ, कमर्सियल बैङ्क चाहिँ एकदमै राम्रोसँग घटेर लामो समयदेखि घटेर सपोर्टमा बसेको छ, एकदमै लो प्राइसमा हामीले पाइरहेका छौँ भनेर भनेको नै थिएँ। र त्यस पछाडि अहिलेको मुभ भनेको कमर्सियल बैङ्कमा एकदमै हामीले राम्रो देख्न सक्छौँ। कमर्सियल बैङ्क तथा डेभलपमेन्ट बैङ्कमा पनि एकदमै राम्रो मुभ देख्न सक्छौँ। अहिलेको सिचुएसनमा भने अलि कम बढेका स्टकहरूमा भने प्रवेश गर्न सकिन्छ, जस्तो कमर्सियल बैङ्कमा पनि एमबिएल अहिलेको सिचुएसनमा राम्रो बढिसकेको छ र केबिएलमा पनि प्रवेश गर्न सक्छौँ। एमबिएलमा पनि मैले हजुरहरूलाई जुन यो 210को लेभल हुँदा नै भनेको थिएँ, 210 220को लेभल हुँदा नै भनेको थिएँ। आजको दिनमा 260मा आएर क्लोज भएको छ। यदि एमबिएलले चाहिँ 280 अर्थात् 290सम्मको लेभललाई भने अहिले हामी नर्मल्ली पनि वेट गर्न सक्छौँ र यदि 290लाई ब्रेकआउट गर्यो भनेदेखि चाहिँ एउटा न्यू हाई बनाएर जाने चान्स एकदमै प्रबल रहन्छ। त्यो भएर 280सम्मको सिचुएसन कस्तो हुन्छ त्यो हेरेर हामी डिसिजन लिनु चाहिँ बेस्ट हुन्छ। त्यसै गरेर अझ पनि हामी बिस्तारै एड गर्न सकिने अवस्थामा रहेका छौँ केबिएलमा। केबिएल जम्मा आजको दिनमा पनि 219मा आएको छ। यसमा त्यति ठुलो मुभ भने आइसकेको छैन। त्यो भएको कारणले गर्दा अलि कम बढेको कारणले गर्दाखेरि चाहिँ यसमा एड गर्न सकिने अवस्था रहेको छ। यदि कमर्सियल ब्याङ्क बढ्दाखेरि चाहिँ यो पनि बढ्ने चान्स प्रबल हुन्छ। र त्यसै गरेर हामीले सेक्टर वाइजली हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्कबाट हेर्ने हो भने आजको दिनमा डेभलपमेन्ट ब्याङ्कमा एकदमै राम्रो मुभ हामीले देख्न सक्छौँ। डेभलपमेन्ट ब्याङ्क पनि एउटा घटेर करेक्सनमा बसेको थियो, अरूको तुलनामा त्यति ठुलो करेक्सनमा नभए पनि यसको फन्डामेन्टल पनि बेस्ट र लो क्याप तथा मिड क्याप कम्पनीहरू राम्रो भएको कारणले गर्दा डेभलपमेन्ट ब्याङ्कमा पनि मुभ राम्रो आउने गर्दछ भनेर मैले हजुरहरूलाई जुन यो 5300को लेभल हुँदा नै भनेको थिएँ, यदि मेरो पहिलाको भिडियोहरू हेर्नुहुन्छ भनेदेखि। र त्यसै गरेर आजको दिनमा पनि एकदमै राम्रो मुभ आएको छ र डेभलपमेन्ट ब्याङ्कमा अझ पनि हामीले प्रवेश गर्न सकिन्छ। जस्तो आज पनि राम्रो मुभ आयो एमडिबीमा मैले हजुरहरूलाई पहिलाको लेभलमा पनि भनेको थिएँ मजाले एड गर्न सकिन्छ, किन भन्दा लामो समयदेखि घटेर बसेको छ भनेर भनेको थिएँ। नर्मल पनि हामीले 740सम्म चाहिँ जाने प्रबल सम्भावना देख्न सकिन्छ। आजको दिनमा पनि 710 टच गरेर फर्केको छ, जुन सर्किटको लेभल एक लट टच गरेर फर्केको छ, त्यो भएर 740सम्म अर्थात् 750को लेभलसम्म पुग्ने चाहिँ अझ पनि प्रबल सम्भावना रहन्छ। तर यस्तो स्टकहरूमा अब जाँदाखेरि भने आफूसँग भएको स्टकहरूमा प्रवेश गर्नु बेस्ट हुन्छ। त्यस्तै सेक्टर वाइजली हेर्दाखेरि अहिले कम बढेको सेक्टर भनेको हामीले फाइनेन्सलाई पनि हेर्न सक्छौँ, किन भन्दा राम्रोसँग घटेर बसेको सेक्टर हो जसमा चाहिँ त्यति ठुलो मुभ आइसकेको छैन, तुलनात्मक रूपमा कम मुभ आएको छ। त्यो भएर अहिले हामी फाइनेन्स सेक्टरमा पनि प्रवेश गर्न सकिन्छ। राम्रो राम्रो स्टकहरू चुज गरेर फाइनेन्स सेक्टरमा प्रवेश गर्ने हो भने अझसम्म पनि त्यस्तो रिस्क भनिकन हामीले देखेका छैनौँ र रिस्क कम नै हुन्छ। जस्तो डेभलपमेन्ट ब्याङ्कहरू र डेभलपमेन्ट ब्याङ्क, कमर्सियल ब्याङ्कमा भने राम्रो मुभ देखिन्छ भने अहिले फाइनेन्स सेक्टर, हाइड्रो पावर सेक्टरमा भने अझ पनि बिस्तारै प्रवेश गर्न सकिने अवस्था रहेको छ। त्यस्तै गरेर सेक्टर वाइजले हेर्दा माइक्रो फाइनेन्स सेक्टर हेर्ने हो भने माइक्रो फाइनेन्स सेक्टरमा आजको दिनमा पनि लगभग एउटा राम्रो अङ्कको बढोत्तरी आएर चाहिँ 5210मा गएर क्लोज भएको छ। 94.97 अङ्कको बढोत्तरी आएर माइक्रो फाइनेन्स सेक्टरले चाहिँ जुन यो 5360को लेभलमा कस्तो रियाक्सन देखाउँछ, यदि यसलाई ब्रेकआउट गर्छ भनेदेखि चाहिँ नर्मल पनि 5600को लेभलसम्म पुग्ने चाहिँ प्रबल चान्स रहन्छ भने यदि 5600लाई चाहिँ ब्रेकआउट गर्यो भनेदेखि अझ पनि राम्रो मुभ आउने चान्स माइक्रो फाइनेन्स सेक्टरमा रहन्छ। माइक्रो फाइनेन्स सेक्टर पहिलाको अर्थात् अरू सेक्टरको तुलनामा बढ्दाखेरि पनि राम्रो बढ्ने र घट्दा पनि राम्रो नै घट्ने गर्दछ। त्यो भएर फन्डामेन्टल बेस्ट भएका र कम बढेको, तुलनात्मक रूपमा कम बढेको स्टकहरू चुज गरेर अझ पनि प्रवेश गर्न सकिन्छ माइक्रो फाइनेन्स सेक्टर। त्यसै गरेर लाइफ इन्सुरेन्समा हेरौँ, लाइफ इन्सुरेन्समा त्यति ठुलो मुभ भने आइसकेको छैन, त्यो भएर पनि हामी लाइफ इन्सुरेन्स सेक्टरमा प्रवेश गर्न सकिन्छ। जुन एउटा सपोर्टको जोनबाट चाहिँ आएर एउटा एरियामा आएर चाहिँ बसिरहेको छ। लाइफ इन्सुरेन्स सेक्टरमा अझ पनि हामी मजाले एड गर्न सक्छौँ, किन भन्दा अरूको तुलनामा कम बढेको सेक्टरमा पर्छ लाइफ इन्सुरेन्स सेक्टर। र त्यसै गरेर नन लाइफबाट हेरौँ, नन लाइफमा पनि हामी समग्रमा भन्दा अझ पनि एड गर्न सकिन्छ। जसरी नेप्से इन्डेक्स नै समग्र रूपमा बढेको छ भने नन लाइफ सेक्टरमा भने सेक्टर वाइजली त्यति बढेको छैन र स्टक वाइजली पनि बढेको छैन। त्यो भएर नन लाइफको फन्डामेन्टल बेस्ट भएका non life, life insurance, non life र फाइनेन्स, हाइड्रो पावर यी सेक्टरहरूमा भने अझ पनि हामी प्रवेश गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर म्यानुफ्याक्चरिङको हेरौँ, म्यानुफ्याक्चरिङ सेक्टरबाट हेर्ने हो भनेदेखि आजको दिनमा केही मुभ आउन खोजेको थियो र आज केही पोजिटिभ भएर 100 अङ्कको वृद्धि आएर चाहिँ 7355मा गएर क्लोज भएको छ। अब यदि आगामी दिनमा यसले वृद्धि हुन्छ भने म्यानुफ्याक्चरिङ सेक्टरबाट पनि हामीले सर्ट टर्ममा पनि राम्रो प्रोफिट राख्न सक्ने अवस्था रहेको छ। सपोर्टको एरियाबाट केही बढेको छ, म्यानुफ्याक्चरिङ सेक्टरमा पनि अझ पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर होटेल सेक्टरमा हेरौँ, सेक्टर वाइजले हेर्दाखेरि होटेल सेक्टरमा भने त्यति ठुलो मुभ अहिले देखिएको छैन। अहिलेको सिचुएसनमा प्रवेश गर्न सकिने अवस्था रहेको छ। जुन सेक्टरमा कम मुभ आएको छ त्यो सेक्टरबाट नै हामीले बढी प्रोफिट राख्न सक्ने सम्भावना चाहिँ प्रबल हुन्छ, किन भन्दा बढिसकेको सेक्टरहरू भनेको जुनसुकै सेक्टर पनि बढ्दाखेरि घट्ने चान्स उत्तिकै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि बढेको स्टकहरूमा प्रोफिट बुक गर्ने, राम्रोसँग बढेर जुन रेसिस्टेन्स एरियामा गएर खेलिरहेको सेक्टरहरूमा भने प्रफिट बुक गर्ने र नबढेको सेक्टरहरूमा अर्थात् नबढेको स्टकहरूमा रियाड गर्नु चाहिँ बेस्ट हुन्छ। र त्यसै गरेर हामीले अदर्सबाट हेरौँ। अदर सेक्टरमा हेर्ने हो भने अदर्सको पनि त्यति ठुलो मुभ भने हामीले देख्न सक्दैनौँ। अहिलेको सिचुएसनमा राम्रो मुभ आएको सेक्टर भनेको जुन कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क र माइक्रो फाइनेन्समा भने राम्रो मुभ देख्न सकिन्छ। कमर्सियल ब्याङ्क र माइक्रो फाइनेन्सको मुभ भने अझ पनि बढ्ने चाहिँ प्रबल सम्भावना छ। किन भन्दाखेरि मौद्रिक नीतिले पनि कमर्सियल ब्याङ्क र माइक्रो फाइनेन्सको लागि चाहिँ एकदमै पोजिटिभ आएको कारणले गर्दाखेरि अहिले यो दुईवटा सेक्टरमा चाहिँ राम्रो मुभ आएको पनि देख्न सकिन्छ। त्यो भएर यदि कम बढेको स्टकहरू छ भनेदेखि अझ पनि हामीले एड गर्न सक्छौँ कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क र माइक्रो फाइनेन्स सेक्टरबाट। र नबढेको सेक्टरबाट हेर्दाखेरि चाहिँ हामीले finance, hydro power, non life, life insurance सेक्टरमा पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। आजको दिनमा टप गेनरमा रहेको थ्री स्टार हाइड्रो पावर लिमिटेडलाई हेर्ने हो भने चाहिँ यसको चाहिँ अनलकिङ डेट रहेको छ 2026 7/4मा। 2026को जुन 5-6सम्म चाहिँ अर्थात् अझ एक वर्ष जति चाहिँ यसमा हामीले मजाले खेल्न सक्ने अवस्था रहेको छ। त्यो भएको कारणले गर्दा र अर्को भनेको लो क्याप कम्पनी भएको कारणले गर्दाखेरि र अनि एउटा राम्रो घटेको कारणले गर्दा आजको दिनमा यसमा सर्किटको लेभलमा कारोबार भएको छ। यसमा प्रवेश गर्न भने अझसम्म पनि त्यति डराइहाल्नुपर्ने अवस्था छैन, किन भन्दा 1200सम्म टच भएको स्टक हो, जुन लगभग एक वर्ष चाहिँ अनलकिङ डेट बाँकी भएको कारणले गर्दाखेरि पनि हामीले 7-8 महिनासम्मको लागि सर्ट टर्म तथा मिड टर्मको रूपमा अझ पनि यसमा प्रवेश गर्न सकिन्छ। हाइड्रो पावर सेक्टर वाइजली हेर्दाखेरि कम बढेको कारणले गर्दाखेरि जुन सपोर्टमा रहेका र यो पनि भोलिको दिनमा केही तल आउँछ भनेदेखि चाहिँ हामीले एड गर्न सक्ने अवस्था रहेको छ। फन्डामेन्टल हिसाबले भने ठिकै रहेको छ। इपिएस -0.89 रहेको छ र DIS EPS 0.89, net worth 67.73 रहेको छ। फन्डामेन्टल हिसाबले भने त्यति बेस्ट मान्न सकिँदैन, तर अल्ट्रा लो क्याप कम्पनी भएको कारणले गर्दा जुन मुभ आउँदाखेरि पनि राम्रो आउने र घट्दाखेरि पनि राम्रो घट्ने चाहिँ यसमा हुन्छ र राम्रो करेक्सनमा आइसकेको कारणले गर्दाखेरि एउटा मुभ आउने चाहिँ प्रबल सम्भावना रहेको छ। त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको जिआरडिबिएललाई हेर्ने हो भने, ग्रिन डेभलपमेन्ट विकास बैङ्क लिमिटेडलाई हेर्ने हो भने, जुन डेभलपमेन्ट बैङ्क लिमिटेडलाई हेर्ने हो भनेदेखि चाहिँ यसको पब्लिक सेयर जम्मा 27,92,000 र प्रमोटर सेयर 29,05,000 किता मात्र रहेको छ, जसलाई चाहिँ हामीले लो क्याप कम्पनीको रूपमा हेर्न सक्छौँ। र 52 विकको हाई प्राइस हेर्ने हो भने 1892सम्म पुगेको स्टक चाहिँ आजको दिनमा 1446मा छ। यो चाहिँ लो क्याप कम्पनी भएको कारणले गर्दा र अहिले डेभलपमेन्ट ब्याङ्कमा चाहिँ मुभ पनि राम्रो आएको रिजनले गर्दाखेरि यसमा राम्रो नै बढोत्तरी देख्न सकिन्छ। यदि सपोर्टको लेभलमा अर्थात् केही करेक्सन आउँछ भनेदेखि अझ पनि यसमा एड गर्न सकिन्छ। यदि घटेको सिचुएसनमा चाहिँ स्टप लस गर्ने पाराले भने एड गर्नु बेस्ट हुन्छ। यसको इपिएस रहेको छ 5.27 र नेटवर्थ रहेको छ 113.73 रहेको छ। मैले यसमा हजुरहरूलाई पहिलाको दिनमा पनि भनेको थिएँ, फन्डामेन्टल आधारमा राम्रो नै भएको कारणले गर्दाखेरि यदि 1297 अर्थात् 1350को लेभलसम्ममा आउँछ भनेदेखि, 1350को लेभलसम्म आउँछ भने अझ पनि यसमा एड गर्न सकिने अवस्था रहेको छ। तर हामीले यति कुरा चाहिँ विचार गर्नुपर्छ कि बढिसकेको स्टकहरूमा एड गर्दाखेरि यदि बजार घट्न थाल्छ भनेदेखि स्टप लस भने पनि स्टप लस पनि गर्न सक्नुपर्दछ र नबढेको स्टकहरूमा भने रिएड गर्ने हो भने बढेको स्टकहरूमा एड गर्दाखेरि स्टप लस गर्नु बेस्ट हुन्छ। आजको दिनमा टप गेनरमा रहेको अप्पर हेवाखोला हाइड्रो पावर लिमिटेडलाई हेर्ने हो भने चाहिँ 2025 7/15मा चाहिँ यसको अनलकिङ डेट भएको कारणले गर्दाखेरि अहिलेसम्म यसमा राम्रो करेक्सन आएको थियो र आजको दिनमा चाहिँ यसमा फर्स्ट वृद्धि देख्न सकिन्छ। यदि भोलिको दिनबाट पनि पोजिटिभ हुन्छ भने यसमा हामी मजाले एड गर्न सक्छौँ, किन भन्दा यसको पब्लिक सेयर 50 लाख किता मात्र रहेको छ, जसलाई अझ पनि हामीले अल्ट्रा लो क्याप कम्पनीको रूपमा हेर्न सक्छौँ। जुन हाइड्रो पावर सेक्टरबाट हेर्दा फन्डामेन्टल आधारमा पनि यसलाई बेस्ट मान्न सकिन्छ। इपिएस 11.10 रहेको छ र नेटवर्थ 111.03 रहेको छ। पी रेसियो यसको 54.08 रहेको छ।
जसलाई चाहिँ हामीले फन्डामेन्टल आधारमा हेर्ने हो भने एकदमै बेस्ट नै मान्न सक्छौँ। र नर्मल्ली पनि 1000 पुगेको स्टक चाहिँ आजको दिनमा पनि 600को लेभलमा यसलाई अझ पनि हामीले फेला पार्न सक्छौँ। त्यो भएर एउटा सपोर्टको एरियाबाट बढ्न खोजेको भएर हामीले यदि भोलिको दिनमा अर्थात् केही करेक्सन आएर 550को लेभलसम्ममा यदि आएको सिचुएसनमा अर्थात् अझ पनि इन्ट्राडे लोमा भने यसमा थप्न सकिने अवस्था रहेको छ। जुन अप्पर हेवा खोलामा आजको दिनमा मुभ आउने चाहिँ लगइन असार 31 गते सकिँदै यो रिजनले पनि जुन अनलकिङ डेट सकिएको छ र अनलकिङ डेट सकिएको कारणले गर्दा पनि राम्रो मुभ आएको छ र यसमा मुभ आउने चाहिँ अझ पनि सम्भावना प्रबल रहेको छ। किन भन्दा यसले 1:1 राइट सेयरको लागि प्रस्ताव गरेको छ। काठमाडौँ हकपत सेयर जारी गर्न प्रस्ताव पारित गर्न अप्पर हेवा खोला हाइड्रो पावरको विशेष साधारण सभा आज शुक्रबार चैत 22 गते बस्दै विशेष साधारण सभा कम्पनीको प्रधान कार्यालय अनामनगर काठमाडौँ दिउँसो 3:30 बजे सुरु हुनेछ। यो न्युज पुरानो नै भए तापनि यसको जुन राइट सेयरको लागि प्रस्ताव पेश गरेको कारणले गर्दा राइट सेयर आउने पनि प्रबल सम्भावना रहेको छ र त्यस कारणले गर्दा पनि यसमा चाहिँ अझ पनि हामी एड गर्न सकिने अवस्था रहेको। अप्पर हेवा खोलाको चाहिँ हामीले जुन यो ब्रोकर एनालाइसिस गर्ने हो भने 56 नम्बरको ब्रोकर चाहिँ टप होल्डिङमा देख्न सकिन्छ र टप बायरमा पनि 56 नम्बरको ब्रोकर देख्न सकिन्छ। जबसम्म 56 नम्बरको ब्रोकरले सेलिङ दिँदैन तबसम्म हामी अप्पर हेवा खोलामा चाहिँ एड गर्न सकिन्छ। र टप सेलरबाट हेर्ने हो भनेदेखि 57 नम्बरको ब्रोकरले टप सेलिङ दिइरहेको छ भने टप बाइङ र टप होल्डिङ भने 56 नम्बरको ब्रोकर हामी देख्न सक्छौँ। जबसम्म 56 नम्बरको ब्रोकरले सेलिङ दिँदैन तबसम्म हामी अप्पर हेवा खोलामा चाहिँ प्रवेश गर्न सकिन्छ। फन्डामेन्टल आधारमा पनि बेस्ट भएको कारणले गर्दा र राम्रो करेक्सनमा आएर बसेको कारणले गर्दा अझ पनि प्रवेश गर्दा भने जोखिम कम नै देख्न सकिन्छ अप्पर हेवा खोलामा। त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको चाहिँ सिओआरबिएललाई हेर्ने हो भने पब्लिक सेयर 15,75,000 र प्रमोटर सेयर 36,75,000 किता मात्र रहेको छ। यसलाई चाहिँ नर्मल्ली हामीले लो क्याप कम्पनीको रूपमा हेर्न सक्छौँ भनेदेखि फन्डामेन्टल आधारमा भने यसलाई राम्रो नै मान्न सकिन्छ। इपिएस रहेको छ 4.52% र त्यसै गरेर नेटवर्थ रहेको छ 144 रुपियाँ। फन्डामेन्टल आधारमा राम्रो भएका कम्पनीहरूमा भने डेभलपमेन्ट ब्याङ्कमा एकदमै राम्रो मुभ गइरहेको छ। यदि आगामी दिनमा केही सपोर्टको लेभलमा आउँछ अर्थात् 2375को लेभलसम्ममा आउँछ भनेदेखि चाहिँ यसमा अझ पनि एड गर्न सकिन्छ। आजको दिनमा 2476 रुपियाँमा गएर यो क्लोज भएको छ। यसमा चाहिँ हामीले लो क्याप कम्पनी र फन्डामेन्टल राम्रो भएको कारणले गर्दा एड गर्न सकिने अवस्था रहेको छ। 52 विकको हाई लो प्राइस हेर्ने हो भने हाई 2749सम्म पुगेको छ। त्यति ठुलो करेक्सन भने होइन, किन भन्दा आजको लेभलमा नै लगभग 2500को लेभलमा भने आइसकेको छ। त्यो भएर यस्तो बढेको स्टकहरूमा भने हामीले सर्ट टर्ममा राम्रो प्रफिट राख्न नि सक्छौँ र यदि घटेको सिचुएसनमा भने स्टप लस गर्ने पाराले एड गर्नु बेस्ट हुन्छ। यदि करेक्सनमा आउँछ अर्थात् केही तल झर्छ भनेदेखि एड गर्न सकिन्छ। अहिलेको सिचुएसनमा जुन राम्रो मुभ आएको माइक्रो फाइनेन्स सेक्टरबाट आजको दिनमा टप गेनरमा रहेको छ FOWAD, जुन फरवर्ड माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेड रहेको छ। यसको चाहिँ हेर्ने हो भने पब्लिक सेयर 35,88,000 किता र प्रमोटर सेयर 83,72,000 किता मात्र रहेको छ। जुन लो क्याप कम्पनीहरू भने लो क्याप कम्पनी र फन्डामेन्टल राम्रो भएका कम्पनीहरूमा भने माइक्रो फाइनेन्समा मुभ एकदमै राम्रो देखिन्छ। मैले हजुरहरूलाई पहिला पनि भनेको थिएँ, फन्डामेन्टल बेस्ट भएका अर्थात् राम्रो भएका र लो क्याप मिड क्याप कम्पनीहरूमा माइक्रो फाइनेन्समा अझ पनि एड गर्न सकिन्छ। किन भन्दाखेरि अहिलेको मौद्रिक नीतिले पनि माइक्रो फाइनेन्स र ब्याङ्किङ सेक्टरलाई चाहिँ बढी पोजिटिभ न्युज अर्थात् पोजिटिभ इफेक्ट पारेको कारणले गर्दाखेरि जुन हायर हाई बनाउने सम्भावना प्रबल रहेको कारणले गर्दाखेरि चाहिँ हामीले स्टप लस राखेर यदि सेक्टर नै घट्न थाल्छ भने निस्किने पाराले एड गर्न सकिने अवस्था रहेको छ। यसको चाहिँ इपिएस हेर्ने हो भने 4.03 र नेटवर्थ हेर्ने हो भनेदेखि 253.62 रहेको छ। फन्डामेन्टल आधारमा भने यसलाई राम्रो नै मान्न सकिन्छ र एउटा पहिलाको तुलनामा हेर्ने हो भने चाहिँ एउटा राम्रो बढेको स्टक हो र पछि राम्रोसँग करेक्सनमा पनि आएको छ। त्यो भएको कारणले गर्दा त्यति यसमा रिएड गर्नलाई भने त्यति डराउनु पर्दैन। फन्डामेन्टल आधारमा बेस्ट र लो क्याप कम्पनी भएको कारणले गर्दा पनि अझ पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ FOWAD जुन फरवर्ड माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेडमा। यदि आगामी दिनमा केही करेक्सनमा आउँछ अर्थात् केही तल आउँछ भनेदेखि मजाले एड गर्न सकिने अवस्था रहेको छ।
त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको बिपिसिएललाई हेर्ने हो भने फन्डामेन्टल आधारमा भने यसलाई राम्रो मान्न सकिन्छ। यसलाई चाहिँ हामीले जुन हाइक्याप कम्पनीको रूपमा लिन सक्छौँ, किन भन्दाखेरि यसको पब्लिक सेयर 3 करोड 41 लाख किता रहेको छ र अनलकिङ जुन यो अनलकिङ भइसकेको छ। त्यो भएको कारणले गर्दा इपिएस हेर्ने हो भने यसलाई 6.17 र डिआइएस इपिएस 8.23 रहेको छ र नेटवर्थ 207 रहेको छ। फन्डामेन्टल हिसाबले भने यसलाई बेस्ट कम्पनी मान्न सकिन्छ, तर एउटा राम्रो बढिसकेको कारणले गर्दा अब यसमा न्यू जाने भन्दा पनि आफूसँग भएको स्टकहरूमा भने चाहिँ वेट एन्ड सीमा बस्ने र न्यू भनेको बढिसकेको स्टकमा प्रवेश नगर्नु नै बेस्ट हुन्छ। जब घट्न थाल्छ त्यस पछाडि चाहिँ प्रफिट बुक गरेर अर्को स्टकमा प्रवेश गर्नु बेस्ट हुन्छ भने, तर फन्डामेन्टल बेस्ट भएको कारणले गर्दा यसको प्राइस भनेको यसलाई नर्मल नै मान्न सकिन्छ, तर पनि न्यू इन्ट्री भने नगरेकै राम्रो। आफूसँग छ भने चाहिँ जबसम्म घट्दैन त्यतिखेरसम्म वेट एन्ड सीमा बस्नु बेस्ट हुन्छ बिपिसिएलमा। त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको हामीले एमडिबीलाई हेर्ने हो भने मितेरी डेभलपमेन्ट ब्याङ्क लिमिटेड, मैले यसमा हजुरहरूलाई पहिलाको दिनमा पनि राम्रोसँग भनेको थिएँ र यसमा रियाड गर्न सकिन्छ भनेर मैले हजुरहरूलाई जुन रियाड गर्ने जोन पनि दिएको थिएँ। अहिलेको सिचुएसनमा आजको दिनमा भने यसले सर्किटको लेभल टच गरेर फेरि पनि 6.60% बढोत्तरी आएर चाहिँ 688मा गएर क्लोज भएको छ। पब्लिक सेयर 49,59,64,000 किता र प्रमोटर सेयर 62,07,000 किता रहेको छ, जसलाई चाहिँ हामीले लो क्याप कम्पनीको रूपमा हेर्न सक्छौँ। जुन डेभलपमेन्ट ब्याङ्कमा लो क्याप कम्पनीमा चाहिँ नबढेको कम्पनी सायद यो नै हो। त्यो भएको कारणले गर्दाखेरि अझ पनि हामीले केही स्टप लस राखेर भने प्रवेश गर्न सक्छौँ। बढोत्तरी भने राम्रो नै आइसकेको छ। यसको इपिएस 10.13 रहेको छ र नेटवर्थ 138 रुपियाँ रहेको छ। फन्डामेन्टल आधारमा भने यसलाई बेस्ट मान्न सकिन्छ र जुन तुलनात्मक रूपमा अरूको तुलनामा कम बढेको कारणले गर्दाखेरि भने अझ पनि एड गर्न सकिने अवस्था भने रहेको छ। तर यसले यदि 740लाई ब्रेकआउट गर्छ भनेदेखि रिएड गर्ने पाराले 740सम्म चाहिँ अहिले आफूसँग भएको स्टकमा वेट एन्ड सीमा बस्ने र केही सपोर्टको लेभल अर्थात् केही करेक्सनमा आउँछ भनेदेखि रिएड गर्नु बेस्ट हुन्छ। फन्डामेन्टल आधारमा भने यसलाई बेस्ट कम्पनीको रूपमा हेर्न सकिन्छ। यदि 740लाई ब्रेकआउट गर्छ भनेदेखि अहिलेको सिचुएसनमा यसले न्यू हाई बनाउने प्रबल सम्भावना रहेको छ। तुलनात्मक रूपमा अरूको तुलनामा कम प्राइस भएको कारणले गर्दाखेरि यदि इन्ट्राडे लोमा भने एड गर्न सकिने अवस्था रहेको छ। आजको दिनमा टप लुजरमा रहेको जुन एमकेएचएल रहेको छ, यसमा चाहिँ हिजोआज रेगुलर मुभ आएको कारणले गर्दाखेरि आज माइनस सर्किटको लेभलमा कारोबार भएको देख्न सक्छौँ। हिजो अस्तिको दिनमा पनि यसले चाहिँ पोजिटिभ सर्किट लगाएको थियो भने आजको दिनमा लगभग नेगेटिभ सर्किटको रूपमा नै कारोबार भएको छ। यदि करेक्सनमा आउँछ भने केही समय वेट एन्ड सीमा बस्नु बेस्ट हुन्छ। जुन लो क्याप कम्पनी हो, जम्मा 15,29,000 किता मात्र रहेको छ। 2026 5/2मा अनलकिङ डेट छ। यो सर्ट टर्म तथा मिड टर्मको रूपमा यदि मूल्य घटेको सिचुएसनमा भने यसलाई अहिले वाच लिस्टमा राखेर करेक्सन आइसकेपछि प्रवेश गर्नु बेस्ट हुन्छ। अहिलेको सिचुएसनमा भने प्रवेश नगरेकै बेस्ट, किन भन्दा हिजो अस्तिको दिनमा आगामी दिनमा चाहिँ एकदमै हाई प्राइसमा पुगेको कारणले गर्दा अहिले केही समय वेट एन्ड सीमा बस्नु बेस्ट हुन्छ। यसको इपिएस हेर्ने हो भने 0.83 रहेको छ र डिआइएस इपिएस 0.83, नेटवर्थ 101 रहेको छ। मैले यसमा अस्तिको दिनमा बनाएको भिडियोमा पनि भनेको थिएँ, अहिलेको सिचुएसनमा यसमा प्रफिट बुक गर्नु नै बेस्ट हुन्छ आफूसँग छ भने, र केही करेक्सनमा आइसकेपछि भने हामीले सर्ट टर्म तथा मिड टर्मको रूपमा एड गर्न सकिने अवस्था रहेको छ। यस्तै गरेर हजुरहरूलाई पनि कुनै पनि स्टकको बारेमा जिज्ञासा तथा प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्दै आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।